अस्सलामुअलैकुम मेरे प्यारे मुसलमान मोमिन भाइयों, एक बार फिर हाजिर हूँ मैं आप लोगों के लिए नई वीडियो के साथ। और आज की इस वीडियो में हम बात करेंगे हुजूर नबी करीम सल्लल्लाहु ताला अलैहि वसल्लम के बारे में, उनकी ज़िंदगी से जुड़े कुछ छोटे-छोटे सवालों के बारे में। मेरे प्यारे मुसलमान भाइयों, मैं आज की इस वीडियो में मेरे और आपके आका नबी करीम सल्लल्लाहु ताला अलैहि वसल्लम के आखिरी वक्त की बात करूँगा। मेरे और आपके आका नबी करीम सल्लल्लाहु ताला अलैहि वसल्लम को जब मलकन मौत आई लेने के लिए तो कितने फ़रिश्तों के साथ आई, आपकी कब्र को किसने खोदा। और मेरे प्यारे मुसलमान भाइयों, एक ज़रूरी सवाल का जवाब इसमें बताऊंगा कि आपकी नमाज जनाजा किसने पढ़ाई, पढ़ाई भी या नहीं पढ़ाई थी। तो मेरे प्यारे मुसलमान भाइयों, आपसे मेरी गुजारिश है कि आप लोग वीडियो को पूरा देखें और हमारे यूट्यूब चैनल इल्म के दरिया को सब्सक्राइब करें, वीडियो को लाइक करें, शेयर करें। आइए वीडियो शुरू करते हैं। मेरे प्यारे मुसलमान भाइयों, वीडियो का पहला सवाल, हुजूर नबी करीम सल्लल्लाहु ताला अलैहि वसल्लम की रूह कब्ज़ करने के लिए मलकन मौत अलैहिस्सलाम अपने हमरा कितने फ़रिश्ते लाए थे? तो मेरे प्यारे मुसलमान भाइयों, इसका सवाल का जवाब है मलकन मौत के साथ दो बड़े फ़रिश्ते आए थे। नंबर 1 जिब्राइल अलैहिस्सलाम, नंबर 2 इस्माइल अलैहिस्सलाम, जो 70,000 दीगर 1 लाख फ़रिश्तों पर हाकिम हैं। सुबहान अल्लाह। अब बात करते हैं अपने दूसरे सवाल की। हुजूर नबी करीम सल्लल्लाहु ताला अलैहि वसल्लम जब वफ़ात पा गए थे तो आपको गुस्ल व कफन किन कपड़ों में दिया गया था? तो मेरे प्यारे मुसलमान भाइयों, इस सवाल का जवाब है, हज़रत आयशा रज़ी अल्लाह अन्हा से रिवायत है कि जब आपको गुस्ल देने का वक्त आया तो सहाबा सोचने लगे कि आपको कपड़े उतारे जाएं या कपड़ों के साथ गुस्ल दिया जाए। तो मेरे प्यारे मुसलमान भाइयों, फिर एक कोने से आवाज़ आई सहाबा के लिए कि हुजूर सल्लल्लाहु ताला अलैहि वसल्लम के लिए गुस्ल मैं कपड़ों के दिया जाए। फिर सहाबा ने आपके कुर्ते मुबारक के ऊपर पानी डालना शुरू करा और कुर्ते मुबारक से ही मलते थे। फिर उस कुर्ते मुबारक को निचोड़ा और बाहर निकाल लिया। अब बात करते हैं आपके कफन मुबारक की। तो आप सल्लल्लाहु ताला अलैहि वसल्लम को 3 सूती कपड़ों में कफन दिया गया था। सुबहान अल्लाह। अब बात करते हैं अपने तीसरे सवाल की कि हुजूर नबी करीम सल्लल्लाहु ताला अलैहि वसल्लम को किन किन हजरातों ने गुस्ल दिया था। तो मेरे प्यारे मुसलमान मोमिन भाइयों, आप सल्लल्लाहु ताला अलैहि वसल्लम को गुस्ल देने वाले हजरात ये हैं। नंबर 1 पे हज़रत अब्बास, नंबर 2 हज़रत अली, नंबर 3 हज़रत फ़ज़ल और नंबर 3 हज़रत कसम। और एक रिवायत में कसम के बजाय अबू सुफियान का नाम भी है। मेरे प्यारे मुसलमान भाइयों, हज़रत उसामा और हज़रत सकरान रज़ी अल्लाह अन्हुमा आप सल्लल्लाहु ताला अलैहि वसल्लम के कुर्ते मुबारक के ऊपर पानी डालते थे गुस्ल के वक्त। सुबहान अल्लाह। मेरे प्यारे मुसलमान भाइयों, नबी के ज़िक्र के खातिर हमारे यूट्यूब चैनल इल्म के दरिया को आप लोग सब्सक्राइब कर लें, वीडियो को लाइक कर दें, शेयर कर दें और कमेंट में माशाअल्लाह ज़रूर लिखें। मेरे मोमिन भाइयों, अब बात करते हैं उस खूबसूरत सवाल चौथे की कि हुजूर सल्लल्लाहु ताला अलैहि वसल्लम की नमाज जनाजा किस तरह पढ़ी गई और सबसे पहले किसने पढ़ाई। तो मेरे प्यारे मुसलमान भाइयों, इस सवाल का जवाब है हुजूर सल्लल्लाहु ताला अलैहि वसल्लम के जनाजे की नमाज जमात से नहीं पढ़ाई गई थी, बल्कि अलग-अलग पढ़ाई गई थी। सहाबा ने हुजूर सल्लल्लाहु ताला अलैहि वसल्लम से आपके आखिरी वक्त के बारे में मालूम किया था कि आपके जनाजे की नमाज कौन पढ़ाएगा। तो हुजूर सल्लल्लाहु ताला अलैहि वसल्लम ने फरमाया था कि जब गुस्ल कफन से फारिग हो जाओ तो मेरा जनाजा कब्र के पास रख देना और रख कर वहाँ से हट जाना। सबसे पहले फरिश्ते नमाज पढ़ेंगे आकर, फिर तुम लोग अपनी अपनी जमात से आते जाना और नमाज पढ़ के जाते जाना। और सबसे पहले अहले बैत के मर्द नमाज पढ़ेंगे। अहले बैत उन्हें कहते हैं जो नबी के घराने वाले थे, उन्हें अहले बैत कहते हैं। सबसे पहले वो नमाज पढ़ेंगे, फिर उनके घर की औरतें नमाज पढ़ेंगी। आपने अर्ज़ किया कि कब्र में कौन उतारेगा? सहाबा ने अर्ज़ किया, रसूल अल्लाह आपको कब्र में कौन उतारेगा? आपने फरमाया, मेरे अहले बैत और उसके साथ फरिश्ते भी होंगे। मेरे अहले बैत होंगे, मेरे घर वाले होंगे और उनके साथ फरिश्ते होंगे जो मुझे कब्र में उतारेंगे।
میرے پیارے مسلمان بھائیوں، ویڈیو کا پانچواں سوال بہت ہی خوبصورت سوال، حضور نبی کریم صلی اللہ تعالیٰ علیہ وآلہ وسلم نے کس روز وصال حق فرمایا اور کس دن کس وقت آپ کی تدفین عمل میں آئی؟ تو میرے پیارے مسلمان بھائیوں، اس سوال کا جواب ہے حضور نبی کریم صلی اللہ تعالیٰ علیہ وآلہ وسلم نے پیر کے دن اس دنیا سے تشریف لے گئے اور منگل کا پورا دن آپ کا تخت شریف آپ کے حجرے مبارک میں رہا اور لوگ نماز پڑھتے رہے۔ بدھ کی صبح کا وقت تھا کہ حضور صلی اللہ تعالیٰ علیہ وآلہ وسلم کو دفن کیا گیا۔ سبحان اللہ۔ ویڈیو کا چھٹا سوال بہت ہی خوبصورت سوال، آپ صلی اللہ تعالیٰ علیہ وآلہ وسلم کی قبر مبارک کس نے کھودی اور کیسے کھودی؟ تو میرے پیارے مسلمان بھائیوں، اس سوال کا جواب ہے حضرت ابو طلحہ نے آپ صلی اللہ تعالیٰ علیہ وآلہ وسلم کی قبر کھودی، بغلی قبر کھودی۔ سبحان اللہ۔ ویڈیو کا ساتواں سوال، آپ صلی اللہ تعالیٰ علیہ وآلہ وسلم کو قبر مبارک میں کن کن حضراتوں نے اتارا؟ تو میرے پیارے مسلمان بھائیوں، اس سوال کا جواب ہے نمبر 1 حضرت علی، نمبر 2 حضرت عباس اور حضرت عباس کے دو صاحبزادے حضرت قثم اور حضرت فضل رضی اللہ عنہ۔ یہ وہ لوگ ہیں جنہوں نے آپ صلی اللہ تعالیٰ علیہ وآلہ وسلم کو آپ کی قبر مبارک میں اتارا۔ سبحان اللہ۔ ویڈیو کا آٹھواں سوال اور بہت ہی خوبصورت سوال، حضور صلی اللہ تعالیٰ علیہ وآلہ وسلم کو جب قبر مبارک میں اتارا گیا تو آپ اپنے لب و مبارک سے کیا فرما رہے تھے اور کس صحابی نے کان لگا کر آپ کی بات کو سنا؟ تو میرے پیارے مسلمان مومن بھائیوں، اس سوال کا جواب ہے حضرت قثم بن عباس رضی اللہ عنہ فرماتے ہیں، میں نے قبر میں دیکھا کہ حضور صلی اللہ تعالیٰ علیہ وآلہ وسلم اپنے لبوں سے فرما رہے، میں نے اپنے کانوں کو آپ کے سر مبارک کے پاس کیا اور سنا ربی امتی امتی کی صدائیں آپ بار بار فرما رہے تھے۔ سبحان۔ قربان جاؤں اپنے نبی کی شان پر، حضور قربان آپ پر، میرے والدین، میں اور میری نسلیں، آنے والی نسلیں آپ پر قربان۔ آپ آئے بھی تھے دنیا میں امتی امتی کہتے ہوئے اور اس دنیا سے تشریف بھی لے گئے امتی امتی کہتے ہوئے۔ اب بات کرتے ہیں اپنے نویں سوال کی، حضور صلی اللہ تعالیٰ علیہ وآلہ وسلم کی قبر مبارک کو کن چیزوں سے بنایا گیا اور آپ کی قبر مبارک پر پانی کس نے کیسے اور کتنا چھڑکا تھا؟ تو میرے پیارے مسلمان مومن بھائیوں، اس سوال کا جواب ہے حضور صلی اللہ تعالیٰ علیہ وآلہ وسلم کی قبر مبارک کو کچی اینٹوں سے بنایا گیا اور اس کے بعد لحد پر مٹی ڈالی گئی۔ حضرت بلال رضی اللہ عنہ نے قبر شریف پر ایک مسکجہ پانی سرہانے کی طرف سے چھڑکنا شروع کیا تھا۔ سبحان اللہ۔ میرے پیارے مسلمان بھائیوں، ویڈیو کا 10واں سوال اور آخری سوال، کیا کوئی آدمی ایسا بھی ہے جس کو حضرت صلی اللہ تعالیٰ علیہ وآلہ وسلم نے خود اپنے ہاتھ سے نیزہ مارا ہو اور اس سے وہ ہلاک ہو گیا ہو، یعنی کہ مر گیا ہو؟ تو میرے پیارے مسلمان بھائیوں، اس سوال کا جواب ہے ہاں، وہ ایک کافر ہے جس کا نام ابی بن خلف ہے۔ احد کی لڑائی میں یہ آپ کے ہاتھ مارا گیا تھا۔ میرے عزیزوں، پیارے مسلمان مومن بھائیوں، آپ لوگوں کے لیے نبی کا ذکر کیسا لگا؟ اچھا لگا ہو تو پلیز ہمارے یوٹیوب چینل علم کے دریا کو سبسکرائب کریں، ویڈیو کو لائک کریں، شیئر کریں۔ السلام علیکم۔